आदरणीय दर्शकवृन्द, हामी यतिखेर गाईघाट हुँदै माथि मिर्चैयातिर घुम्न जाने क्रममा एउटा झुपडीमा कता कता कानमा गीत गुन्जियो। सुनौ, यहाँ यस्तो आवाज भेटिएको छ।
म त काले हो सबको मन जलाउँछु, सौरे खानी टिफरै चलाउँछु। म त काले हो सबको मन जलाउँछु, सौरे खानीमा ए है सौरे खानीमा, के साह्रो दिल बस्यो कान्छी नानीमा।
सम्पूर्णमा नमस्कार। अहिले चाहिँ म अमृत परियार, उहाँलाई चाहिँ पण्डित गुरु भनेर पनि चिनिनु हुँदो रहेछ, उहाँसँग कुराकानी गर्दैछु। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। नमस्कार।
धन्यवाद।
जस्तो हजुरले भन्दै हुन्थ्यो गाडी चलाउने पेसा, ड्राइभर पेसा गर्छु भन्दै हुनुहुन्थ्यो, अनि यो कलाकारको कुरा चाहिँ कहाँबाट आयो एक्कासी फेरि?
हजुर हजुर सर। मलाई चाहिँ कस्तो भने सर, हाम्रो गाडी ड्राइभरमा कोही पनि देखिनँ क्या, अलिकति सङ्गीत क्षेत्रमा छिरौँ, अलिकति अगाडि बढाउँ र एकजुट हौँ भन्ने चाहिँ कोही साथीहरू पनि देखिनँ क्या।
हजुर हजुर।
हामी आफआफैमा तपाईँको आफआफै घर्नेछौँ गर्ने, आफू आफैमा अघि बढ्न ने, अरूलाई चाहिँ अगाडि बढ्न नदिने, त्यस्तो त्यस्तो सोचाइ भयो हामी साथीहरूको। त्यो भएर चाहिँ एउटा नयाँ काम गर्दै जाउँ न त।
हजुर हजुर।
अब तपाईँको ड्राइभरमा पनि केही कलाहरू छ भने होइन, पेसा ड्राइभर पेसा पनि नराम्रो होइन, ड्राइभर पेसालाई पनि अलिकति राम्रोले हेरुन्, राम्रो दृष्टिकोणले हेरुन् भन्ने सोचाइ हुनाले गर्दा चाहिँ सर, अनि मैले चाहिँ यो गीत आफैले रचेँ।
हजुर हजुर। जस्तो इन्द्रेणीसम्म पनि पुग्नु भएछ है।
हजुर सर।
इन्द्रेणीमा चाहिँ के के गर्न लाग्यो त?
इन्द्रेणीमा सर त्यहाँनिर गीत गाउनलाई चाहिँ समय अलिक पाइएन होइन, तपाईँको आफूले नै दोहोरी गाउन सोच थियो, त्यो चाहिँ अलिकति समय पाइएन, अलिक 10-15 दिनै समय लाग्ने रहेछ त्यहाँनिर।
हजुर हजुर।
अब तपाईँको टिमको टिम हुँदो रहेछ। अनि त्यो भएर एक दुईवटा शब्द चाहिँ दाइले तपाईँ अहिले बोल्दै गर्नु, एक दुईवटा कस्तो कला छ हेरौँ न त भन्नुभयो।
अँ अँ
अनि त्यो भएर अनि कृष्ण कडा दाइले अनि एक दुईवटा शब्द बोल्न लाउनु भयो, अनि त्यो बोल्नु
सायरीहरू पनि सुनौँ न एकचोटि, कस्तो थियो?
सानैमा सानैमा सिप सिकेँ हजुर, सानैमा सिप सिकेँ हजुर, अरू छैन मेरो केही काम, 10 चक्के टिफर चलाउँछु, पण्डित गुरु हो मेरो नाम। यसरी यसरी एक दुईवटा सायरीहरू भने। अनि मेन यो सायरी भन्दा पनि तपाईँको अलिकति अहिलेको देशको स्थितिले गर्दाखेरि नेताहरूको सायरीमा चाहिँ निकै अगाडि बढ्यो कि, त्यो चाहिँ सबैले मन पराइदिनु भयो। त्यो चाहिँ कस्तो छ भने, मुटु जलेर जेठ जस्तो, मुटु जलेर जेठ जस्तो, मन भत्केर असार जस्तो, आँखा वर्ष हाम्रो यो सौरे खानीमा भन्ने चाहिँ
सुनौँ न, सुनौँ। सौरे खानी, सौरे सिमेन्ट।
सौरे सिमेन्ट। हजुर हजुर। अनि यो चाहिँ तपाईँको सौरे सिमेन्टको चाहिँ तपाईँको यो चाहिँ अब ड्राइभरहरू कसैले पनि यस्तो यस्तो कामहरू कसैले नगरेको होइन, त्यही भएर एउटा नयाँ काम गरौँ, नयाँ काम गरौँ, एउटा नयाँ सिर्जना गरौँ, ड्राइभरमा पनि कला रहेछ है, ड्राइभर पनि अगाडि बढ्न सक्ने रहेछ है भन्ने चाहिँ बनाउँ भनेर चाहिँ अनि मैले चाहिँ त्यो गरेको।
ल त ल। हजुर हजुर। ल त सुनौँ न थोरै।
यो चाहिँ सौरे चाहिँ, म त काले हो सबको मन जलाउँछु, सौरे खानी टिफरै चलाउँछु, म त काले हो सबको मन जलाउँछु, सौरे खानीमा ए है सौरे खानीमा, के साह्रो दिल बस्यो कान्छी नानीमा, के साह्रो दिल बस्यो कान्छी नानीमा।
सौरे, हजुर।
हजुर यो चाहिँ
यो शब्दहरू आफै रच्नु भएको हो कि?
हजुर म आफैले रचेको। अनि हाम्रो सङ्गीत प्रियजन दादाले गर्नुभएको छ, मेरो आदरणीय दादा, उहाँलाई सम्मान गर्न चाहन्छु, मलाई यहाँसम्म पुऱ्याउनु भयो उहाँले नि होइन।
हजुर।
अनि तपाईँको सङ्गीत चाहिँ उहाँले गर्नुभयो, रचना मेरै। अनि हाम्रो टिकापुन दिदीले हजुर टिकापुन दिदी र अनि मैले गाएको छु।
टिकापुन मगर।
अनि साथीहरूले मन पराइदिनु भएको छ, हेर्नु भएको छ, खुसी लाग्छ। त्यस्तै त्यस्तै यस्तै यस्तै अगाडि अगाडि बढ्दै जानेछु। र अर्को गीत चाहिँ तपाईँको के साह्रो दिल बस्यो कान्छी नानीमा। हजुर यो चाहिँ हजुर म आफैले रचेको।
यो शब्दहरू आफै रच्नु भएको हो कि?
अनि हाम्रो सङ्गीत प्रियजन दादाले गर्नुभएको छ, मेरो आदरणीय दादा, उहाँलाई सम्मान गर्न चाहन्छु, मलाई यहाँसम्म पुऱ्याउनु भयो उहाँले नि होइन।
हजुर।
अनि तपाईँको सङ्गीत चाहिँ उहाँले गर्नुभयो, रचना मेरै। अनि हाम्रो टिकापुन दिदीले हजुर टिकापुन दिदी र अनि मैले गाएको छु।
टिकापुन मगर।
अनि साथीहरूले मन पराइदिनु भएको छ, हेर्नु भएको छ, खुसी लाग्छ। त्यस्तै त्यस्तै यस्तै यस्तै अगाडि अगाडि बढ्दै जानेछु। र अर्को गीत चाहिँ तपाईँको म निकाल्दैछु। अर्को गीत चाहिँ तपाईँको यो ल असार
शब्द भन्न मिल्छ?
मिल्छ सर।
कस्तो छ त्यो गीत चाहिँ?
काठमाडौँदेखि छुट्यो बस, हे काठमाडौँदेखि छुट्यो बस हिले पानी गाउँ, लौ है साथी हामी पनि रमाइलो सोलु घुम्न जाऊँ, लौ है साथी हामी पनि रमाइलो सोलु घुम्न जाऊँ। घुर्मी बजार क्या रमाइलो, घुर्मी बजार क्या रमाइलो, हर्कपुरको ठाउँ, हिले पानी झनै राम्रो व्याकुल माइला जन्मेको गाउँ, हिले पानी झनै राम्रो व्याकुल माइला जन्मेको गाउँ। काठमाडौँदेखि छुट्यो बस हिले पानी गाउँ, लौ है साथी हामी पनि रमाइलो सोलु घुम्न जाऊँ। यो निकाल्दैछु हजुर। अनि त्यो हाम्रो मैले टिकटकमा निकै भाइरल भएको देखेको छु त्यो अनु बहिनी। अनु बहिनीलाई पनि म सपोर्ट गर्छु भन्ने मलाई लागेको छ, किनभने उहाँ पनि एकदम पीडित मान्छे हुनुहुन्छ होइन। हजुरहरूले उहाँहरूलाई सहयोग बनाएर घर बनाइदिनु भएको छ, मैले देखेँ। उहाँ बहिनीलाई पनि म अगाडि लानेछु, म आफू पनि अगाडि बढ्नेछु र बहिनीलाई पनि अगाडि लानेछु। बहिनीको निकै भाइरल भएको देखिरहेको छु बहिनी होइन, राम्रो राम्रो काम गरिरहेको, कला बहिनीमा पनि छ होइन। त्यही कारणले
होइन, उहाँको नि गीत गाउने चाहिँ निकै चाहना हो, तर अब सिकाउने मान्छे छैन नि त, होइन?
हजुर होइन होइन सर, अब आफूले आफूले मन गर्नुपर्छ, आफूले त्यसमा ध्यान दिनुपर्छ होइन, अगाडि आफसे आफ बढिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँको आफूले चाहिँ त्यसमा चाहिँ अलिकति फोकस दिनु पऱ्यो। अब घरमै बस्ने अनि यताउता कतै नघुम्ने अनि त्यहाँदेखि म चाहिँ गाउँछु, म चाहिँ अगाडि बढ्छु भन्दा त कसरी सकिन्छ र होइन। अलिकति अगाडि जानुपर्छ। र त्यो बहिनी, उहाँ बहिनी हजुरको चाहिँ अब कोही यताउता सहयोग गर्ने नभएको कारणले गर्दा पछि हुनुहुन्छ। अब तपाईँ हाम्रो सपोर्टमा हुनुहुन्छ बहिनी, हामीले अगाडि लानुपर्छ नि बहिनीलाई।
ओहो, तपाईँ हामीले नगरे कसले गर्ने, होइन?
हजुर हजुर सर,
एकदमै तपाईँले शब्दहरू चाहिँ राम्रो सोच्नु हुँदो रहेछ है, राम्रो रच्नु हुँदो रहेछ।
हजुर सर, मलाई तपाईँको सर म चाहिँ कस्तो भनेदेखि बचपनदेखि नै म चाहिँ अलिकति नयाँ नयाँ अगाडि जाउँ न त भन्ने हिसाबले चाहिँ अनि सङ्गीत क्षेत्रमा अनि भर्खर भर्खर हात हाल्न थालेँ सर।
कसरी यो चाहिँ?
अब पहिला चाहिँ अब बच्चाहरू पनि सानसानै हुनुहुन्थ्यो, अनि त्यसले गर्दाखेरि अनि अब घर खर्चैमा अलिक गाह्रो हुने।
ओहो, भन्दै हुन्थ्यो निकै गाह्रो समयदेखि गुज्रेर आइपुगेँ भन्दै हुन्थ्यो, होइन?
हजुर हजुर
अनि के अरे यो सङ्गीत क्षेत्रमा चाहेर पनि छिर्न सकिनँ भन्दै हुन्थ्यो।
हजुर।
खास त्यस्तो चाहिँ के परेको थियो?
त्यस्तो चाहिँ अब तपाईँको हामी त्यही त हो नि सर, अलिकति घरको स्थिति अलिक कमजोर होइन, घरको स्थिति कमजोर, अब तपाईँको गाउँबाट चाहिँ सानै उमेरमा हिँड्यो।
उहाँले रचेको शब्द अनु बहिनीसँग एउटा गीत निकाल्दाखेरि सायद पक्कै पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ होला भन्ने आश राख्छु। र उहाँले एउटा मन छुने कुरा के गर्नुभयो भने जात रहोस्, होइन, कामी दमाई लिम्बू राई लिम्बू छेत्री बाहुन भने जस्तै जात रहोस्, तर दलित भन्ने शब्द चाहिँ नहोस्, होइन? दलित भन्ने भर्सक म त के लाग्छ भने सरकारले यो दलित भनेर जुन खालको कोटा छुट्याएको छ नि, यो नै नभइदियो हुन्थ्यो क्या, होइन?
हजुर धन्यवाद सर।
सबै सम्मान एउटै होस् न, होइन?
एकदम सर, यो चाहिँ
हो, त्यस्तो त्यो चाहिँ भइदिए मलाई अझै राम्रो लाग्थ्यो। अब सबै मान्छे हो, सबैलाई थाहा छ यो कुरा। र अब उहाँसँग कुराकानी गर्दै गर्दाखेरि कसरी यो कुरा आयो भन्दाखेरि अब उहाँले राइनी बिहे गरेको भन्नुभयो, त्यो भएर यो कुराहरू निस्क्यो, होइन त?
हजुर हजुर सर,
अब तपाईँसँग यसरी चाहिँ कुराकानी गर्दै गर्दा अब पक्कै पनि अनु बहिनीसँग पनि तपाईँको भेट हुन्छ, होइन?
हजुर हजुर
नानीलाई अब सिकाउने कुराहरू धेरै कुराहरू छ, होइन?
हजुर
अब जस्तो म तपाईँसँग अब सङ्गीतकै कुरामा गर्दाखेरि चाहिँ अहिलेसम्म तपाईँले जुन गीतहरू शब्दहरू निकाल्दै आउनु भएको छ है, तपाईँले अरूको गीतहरू चाहिँ गाउने गर्नुभएको छ कि छैन?
हजुर। अरूको गीत चाहिँ तपाईँको कस्तो भने मलाई आधुनिक गाना पनि गाउन त रहर त धेरै हुन्छ होइन, र अब स्वरले कस्तो के हुन्छ अब प्र्याक्टिस त गरेको छुइनँ होइन।
हजुर हजुर।
आधुनिक गाना भन्दा पनि मलाई राष्ट्रिय गानाहरू चाहिँ बढी मनपर्छ है,
जस्तो लोक भाकाको गीतहरू चाहिँ?
लोकभाका पनि मनपर्छ पर्न चाहिँ, तर बढी चाहिँ म राष्ट्रिय गीततिर चाहिँ जाउँ भन्ने जस्तो लाग्छ क्या। मैले एउटा अर्को कस्तो गाना रचेको छु भने, गरौँ आफ्नै देशमा काम, गरौँ आफ्नै देशमा काम, देश हो नेपाल वीर गोर्खाली हाम्रो नाम, देशको लागि पुर्खाहरूले गरे ठुलो काम, विश्वमा नै चिनिने वीर गोर्खाली हाम्रो नाम।
हाम्रो शम्भु राई हुनुहुन्छ नि, पुरानो पुरानो गीतहरू गाउनुहुन्थ्यो।
लोकगीत चाहिँ सबैभन्दा मलाई चाहिँ धेरै राम्रो लागेको चाहिँ टिकापुन र हाम्रो रामजी खान दादाको एउटा गाना छ, त्यो चाहिँ साह्रै मनपर्छ मलाई।
ल एकचोटि दुई लाइन सुनौ न त।
तन मन जल्छ ए छुट्ने कुरा नगर है सानो, तिमी छेउ र यो मुटुको ढुकु गरिदिनु भएको छ होइन, त्यसमा त्यो खुसी लागिरहेछ मलाई। र झन् अब तिनजुरे मिडिया पनि हजुर मेरो घरसँग आइदिएर मेरो यो दुई तिन शब्द बोल्न दिनुभयो होइन, त्यसको लागि हजुरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र
अब साङ्गीतिक कार्यक्रमहरू चाहिँ तपाईँको निरन्तर गर्न सक्नुहुन्छ त, यता पेसा छोड्नुहुन्छ त?
पेसा छोड्दिनँ सर, म पेसा छोड्दिनँ।
तपाईँको गीत सङ्गीत पेसा गर्दा पनि लेख्न रच्न सकिहालिन्छ। अनि समय तपाईँको त सङ्गीत गएर स्टुडियोमा गाउने त दुई चार दिनको कुरा त हुन्छ। अनि पेसा पनि छोड्दिनँ, उता पनि।
तपाईँको जुन अहिलेको गीत कुन चाहिँ युट्युब च्यानलमा आएको छ?
अहिले मेरो चाहिँ हाम्रो यो पूर्वेली जुन तारा।
ओ, पूर्वेली जुन तारामा चाहिँ उहाँले निकाल्नु भएको गीत आइसकेको छ, गएर हेर्न सक्नुहुन्छ होइन त?
हजुर हजुर पूर्वेली, हजुर हजुर।
पूर्वेली जुन तारा भनेर सर्च गर्दा हुन्छ है,
मेरो चाहिँ ए सौर्यखानीमा, हजुर ए त्यही अघि गरेको थिएँ सौर्यखानीको गीत।
सौर्य खानीमा भन्ने गाना। हजुर हजुर,
अनि त्यो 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 पूर्वेली जुन तारामा छ। अनि हजुर गएर हेरिदिनु होला भन्न चाहन्छु।
गएर हेरिदिनु होला भन्न चाहनुहुन्छ। ओके,
र अनि तपाईँको पण्डित गुरु, मेरो टिकटकमा पनि पण्डित गुरु नै नाम छ।
नाम छ।
हजुर पण्डित गुरु नाम छ, टिकटकमा पनि हेरिदिनु होला भन्न चाहन्छु। र
सम्पूर्ण अब हामी अन्त्यमा छौँ होइन। सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ तपाईँले जुन किसिमले गर्दै आउनुभएको कामहरू एकदम सफल होस् होइन, र सम्पूर्ण दर्शक महानुभावहरूले पनि तपाईँलाई सबैले साथ दिउन् होइन, अझै सफलता लिँदै जानुहोला होइन।
हजुर हजुर धन्यवाद। हजुर हजुर हजुर
एकदमै अनु बहिनीलाई सपोर्टको लागि चाहिँ म तयार छु भन्नुभयो, एकदम खुसी लाग्यो यसको लागि।
धन्यवाद,
किनभने अनु बहिनीहरू जस्तो मान्छेलाई हामीले सपोर्ट नगरे कसले गर्ने होइन?
एकदम हजुर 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 हजुर।
उनीहरूको न बाउ छ न आमा छन् होइन।
म पनि त्यस्तै पीडित मान्छे हजुर, बचपनदेखि नै म पनि त्यस्तै पीडित।
हजुर,
सानैमा मम्मी बित्नुभयो, म 7 वर्ष हुँदा मम्मी बित्नुभयो।
हजुर,
अनि तपाईँको माथि पाहाडबाट यता तराई झरियो होइन, बुवाले पनि अर्की सासनी ल्याउनु भएको होइन, धेरै पीडा, दाइहरूले दुनियाँ दुःख गरेर भारी बोकेर हुर्काउनु भयो होइन, दाइहरूलाई पनि सम्मान गर्न चाहन्छु। अनि म पनि त्यस्तै पीडित हो, त्यही कारणले गर्दाखेरि सर सपोर्ट र सकेको हाम्रो बहिनीलाई पनि सहयोग गर्नुपर्छ क्या एकदम। म पनि ज्यान दिएर म त्यो आउने गीत मेरो बहिनीलाई पनि दिन चाहन्छु।
हस् हस्, धन्यवाद छ, धन्यवाद छ है त।
हुन्छ, धन्यवाद सर।
हस्, हजुरसँग कुराकानी भयो, खुसी लाग्यो है त। ल कुराकानी गर्दै गरौँ होला है।
हुन्छ सर।
हस् हस्।